सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरू, आजको निर्वाचनमा देशभरि सहभागी हुनुभएका मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूले लोकतन्त्रलाई बलियो बनाउनु भयो। लोकतन्त्रमा निर्वाचन अनिवार्य आवश्यकता छ, आवधिक निर्वाचन हुनै पर्छ। लोकतन्त्रको ब्युटी नै निर्वाचन हो। आजको निर्वाचनले एउटा सन्देश विश्वव्यापी रूपमा गएको छ, नेपालमा स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचन सम्पन्न गर्न सक्छ भन्ने कुरा वर्तमान सरकारले पनि प्रमाणित गरेको छ। म सरकारका प्रधानमन्त्री, गृहमन्त्री सबैलाई धन्यवाद दिन चाहन्छु र प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई पनि म धन्यवाद दिन चाहन्छु। यस पटक निर्वाचन आयोगले पनि राम्रो भूमिका निर्वाह गरेको छ र रौतहट 4 का जनतालाई म अभिनन्दन गर्न चाहन्छु। तपाईहरूले आज मतदानमा सहभागी भएर रौतहटमा एउटा नयाँ जनताको प्रतिनिधि चयन गर्दै हुनुहुन्छ। त्यो प्रतिनिधि को हो, रिजल्ट आउन बाँकी छ। म जनताको जनादेशलाई मान्ने मान्छे, मैले जहिले पनि लोकतन्त्र, विधिको शासन र कानुनी राज्य र अभिव्यक्ति स्वतन्त्रतालाई लडेको मान्छे। म मधेसको समग्र विकास गर्न आएको, रौतहटको विकास र समृद्धि मेरो एजेन्डा हो। शिक्षा स्वास्थ्यमा निःशुल्क मेरो एजेन्डा हो।